पार्टी केन्द्रीय सचिवालयको बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले मूलतः अस्ति सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र जेठ 15 गते आउने बजेटको बारेमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ। नीति कार्यक्रम आइ नै सकेको छ र त्यो विगतको तुलनामा धेरै व्यवस्थित, चुस्त र दिशानिर्देशको हिसाबले पनि सही रहेको बैठकले निष्कर्ष निकालेको छ। त्यसलाई समर्थन गर्दै अथवा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै नेता कमरेडहरूले आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेका कुराहरू सुझाव दिनुभएको छ। मूलतः नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ। अब सङ्घ सरकारसँग अहिले झन्डै 18,000 योजनाहरू छन् र खरबौँ रुपियाँको दायित्व बाँकी रहने गरी स्रोत सुनिश्चितताका नाममा ठेक्कापट्टा लगाइएको अवस्था छ। यो अव्यवस्थालाई चिर्दै बजेट आओस्। सङ्घ सरकारले राष्ट्रिय स्तरका रणनीतिक कुराहरूमा बढी फोकस गरोस्, बाँकी कुराहरू चाहिँ प्रदेश र स्थानीय तहहरूलाई दियोस् भन्ने कुरामा सबै नेता कमरेडहरूले विशेष जोड दिनुभएको छ। दोस्रो, यो बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्छ। त्यसका लागि खास गरिकन पुष्पलाल मध्य पहाडी लोकमार्गको समानान्तर, मदन भण्डारी राष्ट्रिय राजमार्गको समानान्तर, हुलाकी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू, त्यसका सघन क्षेत्रहरू निर्माण गर्ने र किसानहरूलाई जमिन, प्रविधि, बजार र बचतको एउटा समग्र इकोसिस्टमभित्र ढालेर उहाँहरूको आम्दानी बढाउने र मुलुकलाई कृषिमा आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निम्ति बजेट त्यसमा फोकस होस् भन्ने पनि सुझाव प्राप्त भएको छ। त्यसै गरी जसरी नीति कार्यक्रममा यो जेनजी पुस्तालाई केन्द्रबिन्दुमा राखेर उद्यमशीलता, उद्यम को एउटा इकोसिस्टम निर्माण गर्ने भनिएको छ, त्यो कुरालाई फोकस गर्दै उहाँहरूसँगै बसेर उहाँहरूले वास्तवमा अहिले के चाहनुहुन्छ, उहाँहरूलाई परिरहेका कठिनाइहरू के हुन् र सूचना प्रविधिलाई चाहिँ विकासको एउटा महत्त्वपूर्ण एउटा उत्तोलकको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण एउटा चाहिँ इनेबलरको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँगैकै साझेदारीमा सूचना प्रविधिको जुन अथाह सम्भावना छ त्यसलाई ढोका खोल्ने गरी यो बजेटले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सुझाव आएको छ। चौथो, बदलिँदो भूराजनीतिले गर्दा अब कतिपय अन्तर्राष्ट्रिय सहयोगहरू कटौती भएका छन्, ठेक्का लागेकै पनि कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने खालका कुराहरू गरिरहेका छन्। त्यसले एउटा ठुलो रिसोर्सको ग्याप हुने जस्तो पनि देखिन्छ, सरकारको काँधमा दायित्व थपिने जस्तो पनि देखिन्छ। त्यो कुरालाई समेत ध्यानमा राखेर योजनाहरूको प्राथमिकीकरण गर्नका लागि सरकारलाई सुझाव दिइएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र स्रोतको अधिकतम सदुपयोगलाई चाहिँ ध्यानमा राखेर बजेट आओस् भन्ने सुझाव बैठकबाट हामीले दिएका छौँ। त यो बजेटमाथिको सुझावको श्रृङ्खला जारी नै छ। आज सबैले बोल्न सम्भव भएन, सबैले समय उपलब्ध भएन, त्यस कारणले यो छलफललाई हामीले निरन्तरता पनि राख्नेछौँ। आजको बैठक मूलतः यिनै कुराहरूमा केन्द्रित भएको छ। त्यसबाहेक राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि मुलुक मूलतः राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास सफल नहुने, त्यो प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको कुरामा बैठकले त्यो निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टी सम्पूर्ण रूपले एकताबद्ध गर्न, पार्टीभित्रको सम्पूर्ण ऊर्जालाई र पार्टीभित्रको सम्पूर्ण जुन हाम्रो सामर्थ्य छ त्यो सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति थप प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्। आधारभूत रूपमा यिनै विषयहरू भएका छन्। सरकारले शिक्षकहरूसँग सहमति गरेर, चिकित्सकहरूसँग सहमति गरेर उहाँहरूका समस्या समाधान गर्ने गरी जुन एउटा सुरक्षित यसको चाहिँ निकास निकालेको छ, त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ। मूलत आजको छलफल यिनै कुराहरूमा केन्द्रित रहेको छ। के के नेताहरूले यसबारेमा बोल्नुभएको कुरा हामीले पनि सुन्यौँ। तर पहिलो कुरा म यहाँहरूलाई निवेदन गर्छु, जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा कुनै बेला कुनै एउटा दलले अगाडि सारे होला, उसको घोषणापत्रमा आयो होला, तर अब यो नारा एउटा दलको रहेन। 15औं पञ्चवर्षीय योजनामा पनि र 16औं पञ्चवर्षीय योजनामा पनि हाम्रो दीर्घकालीन सोच अथवा भिजनको रूपमा समृद्ध नेपाल सुखी नेपालीको कुरा चाहिँ दुईटै पञ्चवर्षीय योजनाले चाहिँ कन्टिन्युटी दिएका छन्। यो दुईटा पञ्चवर्षीय योजना बन्दा अथवा यसलाई अगाडि बढाउँदा विभिन्न दलहरू हामी कोही सत्तामा थियौँ, कोही प्रतिपक्षमा थियौँ, तर कुनै न कुनै हिसाबले मुख्य मुख्य राजनीतिक पार्टीहरू सरकारमा भएकै बेला यी दुईटा पञ्चवर्षीय योजनाहरू अगाडि बढेका छन्। देशको पञ्चवर्षीय योजना अब किसिमले भने 10 वर्षको योजनाले भनौँ न, दुईटा पञ्चवर्षीय 10 वर्षको योजनाले दीर्घकालीन सोच भनेर अगाडि सारेको नारालाई चाहिँ अब कसैले पनि यसलाई नेकपा एमालेको मात्रै नारा अथवा कुनै अर्को पार्टीको नारा भनेर बुझ्नु उचित हुँदैन। यो एउटा राष्ट्रिय आकाङ्क्षा हो, राष्ट्रिय सपना हो र साँचो अर्थमा भन्नुहुन्छ भने संविधानले जुन समाजवाद उन्मुख राज्य व्यवस्था र समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्छ, जुन सामाजिक न्यायसहितको लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ, त्यसको मूर्त रूप चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा हो। त्यस कारणले यसलाई कुनै पनि दलीय हिसाबले साँघुरो आँखाले हेर्नु जरुरी छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। दोस्रो कुरा, दलहरूको भित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष।